र मित्रहरू, जुन नजारा हेर्नु चाहिँ आएको थिएँ है, भित्र भगवान्को दर्शनहरू पनि गऱ्यौँ, देख्यौँ मुजुरहरू पनि हो सबै। र जुन नजारा चाहिँ म बेताबसँगले हेर्नु चाहेको थिएँ है, त्यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ विराजमान रहेछ नन्दी महाराज। र नन्दीलाई नदेखाइ त हुँदैन। अब हेर्न सक्नुहुन्छ तपाईँहरूले बाबा भोलेनाथ। हुनु पनि त बहुत ठुलो रहेछ नि त हौ, सोचेको भन्दा पनि ठुलो रहेछ। बाबा भोलेनाथलाई माथा नटेकी त कसरी हुन्छ र अब। यो नजारा चाहिँ मैले चाहिँ अहिलेसम्म चाहिँ यत्रो ठुलो शिवलिङ्ग चाहिँ देखेको छुइनँ है, तपाईँहरूले देख्नु भएको छ होला सायद। अम्बो, हर हर महादेव। जानु बेबी माथा टेक्नु त।
अबको क्रममा चाहिँ मेरो बुढीले बाबा भोलेनाथलाई माथा टेक्दैछ है, यसपछि चाहिँ म पनि टेक्नेछु।
जय शिव शम्भो।
र यहाँको स्थानीयहरूलाई सोद्धा पनि यो मन्दिर चाहिँ अझै पनि अन्डर कन्स्ट्रक्सनै रहेछ मित्रहरू, बनिँदै रहेछ, कम्प्लिट भएको छैन रहेछ। यही क्रममा मैले पनि बाबा भोलेनाथलाई माथा टेक्नु पाएँ है। लाइफ टाइम एक्सपिरियन्स, यत्रो ठुलो शिवलिङ्गलाई माथा टेक्नु पाउनु चाहिँ मेरो जिन्दगीको सबभन्दा ठुलो सौभाग्य रह्यो। मानौँ गएर बाबा भोलेनाथको काखमा सुतेको अनुभव भयो है। यो परम शान्तिको अनुभवलाई चाहिँ शब्दमा बयान गर्नु चाहिँ कठिन छ है मित्रहरू। बाबा भोलेनाथलाई माथा टेकिसकेपछि नन्दी महाराजको पनि दर्शन गर्नु पाएँ है। योभन्दा ठुलो शान्तिको अनुभव चाहिँ सायद जीवनमा बिरलै गर्नु पाइन्छ है साथीहरू। अब बाबा भोलेनाथ र नन्दी महाराजको माथा टेकिसकेपछि चाहिँ हामी बुढाबुढीले बाबा भोलेनाथको परिक्रमा गर्ने भयौँ है। तपाईँले देख्न सक्नुहुन्छ, परिक्रमा गऱ्यौँ र जीवनकै अनन्त शान्तिको अनुभव गऱ्यौँ। मैले अहिलेसम्म देखेको विश्वकै सबैभन्दा ठुलो शिवलिङ्गको यसरी बुढा र बुढीले परिक्रमा गर्नु पाउँदाखेरि हामीले जीवनमा पाएको सबभन्दा ठुलो सौभाग्यको अनुभव गऱ्यौँ है। र यो सौभाग्य चाहिँ जीवनमा अझै पनि पाओस् भन्ने कामना पनि राख्यौँ।
र मित्रहरू, तपाईँले अब चाहिँ देख्न सक्नुहुन्छ मन्दिरको बाहिरबाट यस्तो नजारा है। हामीले चाहिँ बाबा भोलेनाथको परिक्रमा पनि गऱ्यौँ र यहाँबाट चाहिँ देख्दो रहेछ यो चाहिँ हो इस्टर्न घाटको रेन्जहरू रहेछ। यतातिर चाहिँ अब हल्का गाउँहरू रहेछ है टाढो टाढोमा। र जुन भेलोर सिटी चाहिँ हामी बसेको थियौँ है, त्यो चाहिँ यता रहेछ, पनि तपाईँहरूलाई देखाउने छु म। बाजेको पनि फोटो खिच्थ्यौँ नानी, राम्रो राम्रो। र यहाँबाट चाहिँ शान्तिको पनि एउटा अनुभूति, यत्तिको शान्ति चाहिँ मैले फिल गरेको थिइनँ है। अचम्मै शान्ति तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ कहाँ छ भन्दाखेरि पनि ढुङ्गामाथि बनिएको मन्दिर रहेछ। र अघि हामी आएको बाटोहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यो हो अघि हामी आएको बाटोहरू चाहिँ, यही बाटो हुँदै हुँदै आएको हामी। र यहाँबाट चाहिँ यो तल देख्दै गरेको जुन छ यो तपाईँको रहेछ भेलोर सिटी। र हामी चाहिँ त्यहाँ कुनै एउटा अपार्टमेन्टमा बसेको थियौँ है। हाम्रो अपार्टमेन्टबाट जुन देख्थ्यो पहाडहरू, सायद त्यो एक दुईवटा पहाडले ढाकेर यो मन्दिर चाहिँ देख्दैन रहेछ हाम्रो अपार्टमेन्टबाट। र नजारा चाहिँ यस्तो रहेछ, तपाईँले देख्न सक्नुहुन्छ। ढुङ्गाको माथि, ढुङ्गाको चुचुरोमा बसेको मन्दिर। यहाँ चाहिँ छ हाम्रो बाबा भोलेनाथको, सायद यो त सबभन्दा ठुलो शिवलिङ्ग होला।
र आज बाबा महाकालको लिङ्गको अगाडि आएर बस्दाखेरि चाहिँ मानौँ यहीँ बसिरहौँ, कहीँ नजाउँ भनेको जस्तो लाग्यो है हामीलाई। हामी तिनैजना धेरै बेरसम्म नन्दी महाराज र बाबा भोलेनाथलाई हेरिरह्यौँ, घुरिरह्यौँ र सम्झना स्वरूप तस्बिरहरू पनि साझा गऱ्यौँ है।
लो मित्रहरू, हामीले चाहिँ मन्दिरको पनि दामी दर्शन गऱ्यौँ है। अहिले चाहिँ पिसफुल जग्गामा बसिरहेछौँ दुईजना। र बुढी, आजको दर्शन तपाईँलाई कस्तो लाग्यो?
आजको दर्शन एकदमै नसोचेको जस्तै फिल भयो। सोचेको छुइनँ कि यता शिवलिङ्गमा दर्शन गर्नु पाउँछु, भित्र कार्तिकेय भगवानको दर्शन गर्नु पाउनु। र पण्डितहरू।
तिमी त अलिक नर्भस पनि भयो है। यो मन्दिरमा त्यस्तै हुन्छ, यो मन्दिरै यस्तो जग्गामा छ कि यहाँको मूर्तिहरू, यहाँको जुन एउटा सुनसान वातावरण र प्रपर मन्दिर फिलले गर्दाखेरि तिमी त डराएको जस्तो भयो है। यहाँ डरै लाग्छ यो मन्दिरमा चाहिँ, किनभने म पहिला आउँदा पनि त्यस्तै भएको थियो मलाई। यहाँको पण्डितजीहरू यो अलिक सहर बजारको त्यो भिडभाड नभएर पनि होला, र यहाँ चाहिँ पक्कै भगवान्ले बास गरेको फिल हुन्छ है।
हो नि।
तपाईँले यत्रो ठुलो शिवलिङ्ग देख्नु भएको थियो जीवनमा?
ठुलो शिवलिङ्ग त देखेको थिइनँ हौ। ठुलो शिवलिङ्ग त।
यत्रो त कहिले पनि देखेको थिएन है। यो त हेभी शिवलिङ्ग हो नि। र यस्तै छ मित्रहरू, हामीले चाहिँ दर्शन गर्ने मौका पायौँ यो भव्य शिवलिङ्गको है दुईजनाले। र नन्दी महाराज पनि तपाईँहरूले देख्नुभयो। र यो मन्दिरमा चाहिँ कुछ सच छ जस्तो लाग्छ क्या मलाई। र योपालि चाहिँ मैले तपाईँहरूलाई पहिला भनेको थिएँ, धन्यवाद दिन आएको थियौँ है बाबा भोलेनाथलाई, कार्तिकेय महाराजलाई। र आज चाहिँ हामीले धन्यवाद दिन पायौँ है, एकदमै शान्ति लाग्यो। तपाईँहरू पनि भेलोर आउनुभयो भनेपछि यो जग्गा चाहिँ मिस नगर्नुहोस्। यो चाहिँ वान्स इन अ लाइफ टाइम टाइपको रिमेम्बरेन्स एउटा अनुभव हुन्छ तपाईँहरूलाई है। र अझै पनि यो फुल्ली कम्प्लिट भइसकेको छैन रहेछ, अन्डर कन्स्ट्रक्सनै रहेछ। र अर्को साल आउँदाखेरि चाहिँ सायद फुल्ली कम्प्लिट भइसकेको हुन्छ होला। र अरू कुराहरू पनि तपाईँहरूलाई देखाउने नै छु है। अहिलेको लागि चाहिँ अब हामी एकछिन बस्नेछौँ शान्त वातावरणमा, त्यसको बादमा निक्लिनेछौँ। काकाले पनि एकदम नजराहरू हेर्दैछ। नन्दी महाराजपट्टि फर्केर हामी चाहिँ हेरिरहेछौँ है नजराहरू। यसरी बाबा भोलेनाथको शरणमा खुट्टामा बस्नु पाउनु चाहिँ अब यो चाहिँ सौभाग्य लागिरहेछ हामीलाई। र यो चाहिँ मलाई अचम्मै लाग्यो, अम्बो ग्रेट शिवलिङ्ग रहेछ है मित्रहरू यहाँ चाहिँ। यो मन्दिरमा आएपछि चाहिँ एक प्रकारको त्यो मनको डर, सायद अब त्यो के हो, कुन फिलिङ हो थाहा छैन, तर भित्र मन्दिरहरू घुम्दाखेरि चाहिँ अब एक प्रकारको डर र सायद बाबा भोलेनाथको डर होला, र एक प्रकारको गुड फिलिङ, यहाँ चाहिँ कुछ छ भन्ने खालको फिलिङ हुँदो रहेछ हो। अब मलाई चाहिँ त्यस्तो भयो, मेरो बुढी पनि नर्भस भइरहेछ, त्यस्तै भयो होला। र यहाँ चाहिँ यस्तो रहेछ मित्रहरू। र यो चाहिँ हो, कुन चाहिँ मन्दिर हो बेबी?
Palamati Hills Murugan Temple.
Palamati Hills Murugan Temple. र यहाँ चाहिँ बाबा भोलेनाथले बास गर्नुभएको रहेछ। र मित्रहरू, अबको क्रममा चाहिँ हामीले 2 घन्टा बाबा भोलेनाथ कार्तिकेय भगवान्सँग बिताएपछि चाहिँ घरतिर लागेको। यो मन्दिर चाहिँ साँच्ची नै आज कुछ छ भन्ने फिलिङ चाहिँ आज मलाई भयो। मलाई मात्रै होइन, काकालाई पनि त्यस्तै भएछ, बुढीलाई पनि त्यस्तै भएछ। हामीलाई चाहिँ हाम्रो अटोले पर्खिरहेछ। अबको क्रममा चाहिँ हामी फर्किँदैछौँ है बाबा भोलेनाथको यो भनेर।
र धेरै समय मन्दिरमा बिताएपछि यो परम सुखको अनुभव गरिसकेपछि हामी चाहिँ फेरि पनि पछाडि फर्केर हेर्दै हेर्दै घरतिर फर्क्यौँ है। तलसम्म आँखाले भ्याइन्जेलसम्म मन्दिरलाई हेरिरह्यौँ र बिस्तारै बिस्तारै मन्दिर पनि हाम्रो आँखाबाट ओझल हुँदै गयो। र हामी चाहिँ यसरी आज बाबा भोलेनाथ, कार्तिकेय महाराज, नन्दी महाराज र अन्य अन्य सम्पूर्ण भगवानको दर्शन गरेर चाहिँ बिस्तारै घरतर्फ लाग्यौँ। र मन्दिर अनि प्रकृतिको अनुपम सङ्गम तपाईँहरूबिच साझा गर्नु पाउँदा हामी पनि एकदमै खुसी भएका छौँ।
र मित्रहरू, दर्शनहरू पनि गरेर हामी चाहिँ आधी बाटो आइपुग्यौँ है। यहाँको रमाइलो नजाराहरू तपाईँहरूले देख्नुभयो। रमाइलो नजाराहरू हेर्दै हामी चाहिँ घर फर्किँदैछौँ। लामो यात्रापछि चाहिँ अब हामी फेरि भेलोर सिटीको नजिक आइपुगेका छौँ है। र अब चाहिँ हामी लन्चहरू गर्छौँ र त्यसको बादमा चाहिँ हामी घरमा जानेछौँ।
र अघि बाबा भोलेनाथको मन्दिरमा हनुमानजीको बाघ हामीले दिइसकेपछि फर्किँदै गर्दा हनुमानजीको पनि हामीले दर्शन गर्न पायौँ है। यो पनि हाम्रो लागि आज एउटा अनुपम सङ्गमै भयो है।
र मित्रहरू, अहिलेको क्रममा चाहिँ हामी घर आइपुगिसकेका छौँ है। लन्चहरू पनि गऱ्यौँ र भोलिको लागि अलिक सामानहरू लिनु थियो, सबै सामानहरू पनि लिएर प्याकिङहरू पनि गरिसक्यौँ है। र आजको हाम्रो मन्दिर भ्रमण, बाबा भोलेनाथको दर्शन र अन्य अन्य सम्पूर्ण भगवान्हरूको दर्शनहरू तपाईँले देख्नुभयो र तपाईँलाई राम्रो लाग्यो भने प्रतिक्रिया दिनुहोला र तपाईँको प्रतिक्रिया नै हाम्रो लागि ऊर्जा हुनेछ है। र आउँदो दिनमा पनि तपाईँको लागि यस्तो राम्रो राम्रो भिडियोहरू लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि शुभरात्रि, हर हर महादेव।